नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सरकारमा रहेको दल नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक नबसेकै लामो समय भइसक्यो। सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठक आह्वान गर्नुको साटो विधानले नचिन्ने पदाधिकारी बैठक मार्फत निर्णयहरू गराउने गरेका छन्। त्यसबाहेक कार्य सम्पादन समितिको बैठक बोलाएर सभापति देउवाले विभिन्न समयमा विभिन्न निर्णय गराउने गराएका छन्। केन्द्रीय समिति बैठकको आकार बढाएपछि कांग्रेस बैठक समेत नियमित रूपमा बस्न सकेको छैन। अझ सरकारमा सहभागी भएपछि त कांग्रेस बैठक बस्न समेत समय निकाल्न सकेको छैन। यहाँसम्म कि संसदीय दलको बैठक समेत नबोलाएको भन्दै सांसद कान्छाराम तामाङले शनिबारको संसद बैठकमा आफ्नै पार्टीका मन्त्री प्रकाशमान सिंहको सार्वजनिक रूपमा चर्को आलोचना गरेका छन्। तामाङ मात्र होइन, कांग्रेस नेताहरूले समेत आन्तरिक विषय उठाउनका लागि सार्वजनिक फोरम प्रयोग गर्ने गरेका छन्, जसको कारण हो केन्द्रीय समितिको बैठक नियमित रूपमा बस्न नसक्नु। महामन्त्री गगन थापा र नेता शेखर कोइरालाहरूले सरकारको सार्वजनिक रूपमा आलोचना गरेपछि पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले जथाभावी नबोल्न निर्देशन दिने निर्णय नै गरेको थियो। जबकि कांग्रेस विधानले पदाधिकारी बैठकलाई चिन्दैन। केन्द्रीय समिति महासमिति बैठक विधानले चिन्ने भए पनि तोकिएको मितिमा यस्ता समितिको बैठक बस्न सकिरहेका छैनन्। त्यसो त कांग्रेसभित्र यस्तो अवस्था देखिएको पहिलो पटक भने होइन। नियमित रूपमा बस्नुपर्ने बैठक नबस्ने, तोकिएका विभागहरू तोकिएकै समयमा गठन नहुने र गठन भए पनि पूर्णता नपाउने कांग्रेसभित्रका पुरानै समस्या हुन्। पार्टीभित्र यसरी सांगठनिक गतिविधि कमजोर भइरहेका बेला नेताहरू भने आगामी महाधिवेशन केन्द्रित भइसकेका छन्। अरू त अरू पदाधिकारी तहकै नेताहरू समेत आगामी महाधिवेशन केन्द्रित देखिन थालेका छन्। महामन्त्री गगन थापा, नेता डाक्टर शेखर कोइरालाहरू महाधिवेशन केन्द्रित गतिविधि अनुसारै देशव्यापी दौडामा व्यस्त छन्। यही बेला महाधिवेशन तोकिएको मितिमा हुनुपर्ने विषयमा कांग्रेसभित्र बहस सुरु भएको छ। महामन्त्री गगन थापा समेत महाधिवेशन तोकिएको मितिमा हुनुपर्ने पक्षमा देखिएका छन्। उनले देशका विभिन्न स्थानमा भइरहेका कार्यक्रमहरूमा आगामी वर्षको मङ्सिरभित्र महाधिवेशन भइसक्नुपर्ने बताइरहेका छन्।
कम्तीमा पनि के गरौँ भने पार्टीको कार्यकर्ता बलियो बनाउने, उम्मेदवार छान्नेको लागि तलको कमिटीहरू बलियो हुने, यी ठाउँहरूमा हामीले काम गर्नुपर्नेछ। यो बिचमा हामीले भातृ संस्थाको अधिवेशनहरू गर्न सकिरहेका छैनौँ। हामीलाई नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, दलित सङ्घले एकदम धेरै दुःख दियो। हामीलाई सुख दिनुपर्ने भातृ संस्थाहरूले यति धेरै दुःख दिएका छन् कि पार्टी के अरे कमिटी बनायो गर्दैनन्, म्याद थपिदियो गर्दैनन्, सबै दोष हाम्रो टाउकोमा छ। अब हेर्नुहोस् त, हामीले एकैचोटि बनाएको अपाङ्ग सङ्घले गर्यो, प्रजातन्त्र सेनानी सङ्घले गर्यो, यो भूतपूर्व सैनिक सङ्घले गर्यो, सबैले गर्यो। आदिवासी जनजाति महासङ्घले, लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले त्यत्रो भव्य अधिवेशन गर्यो। हिजो म कोशी प्रदेशको तामाङ सङ्घको अधिवेशनमा गएर आएको, अस्ति म लिम्बू सङ्घको अधिवेशनमा गएर आएको। यति मेहनत गर्नुभएको छ, यति भव्य अधिवेशन भएको छ। अधिवेशन गर्छु भन्नेलाई पार्टीले यति धेरै सहयोग गरेको छ। अहिले हामी नेवी सङ्घलाई, तरुण दललाई, महिला सङ्घलाई अधिवेशन गर्छु मात्र भन्नुहोस्, तपाईँले त्यति सहयोग पाउनुहुन्छ भनेर भनिरहेको बेलामा जिम्मा दिएको साथीहरूले अधिवेशन जसरी लिएर जानुपर्ने गर्न नसक्दै गर्दाखेरि समस्या आएको छ। तर यसको हल निकाल्ने हामी कोसिस गरिरहेका छौँ। अब पार्टीले नै जिम्मा लिएर अधिवेशन गराउने काम गराउनुपर्छ भन्ने ठाउँमा हामीहरू पुगेका छौँ, हामीहरू गराउँछौँ। कार्तिक महिनाभित्रमा सबै अधिवेशन सम्पन्न गर्ने भन्ने हाम्रो कोसिस छ। तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ। यति गऱ्यौँ भने अघि मैले भनेको जस्तो विधान संशोधन हुन्छ, सदस्यताको कुरा टुङ्गिन्छ, अधिवेशन भातृ संस्थाहरू सबैको हुन्छ र हामी 2083 साल मङ्सिरभन्दा अगाडि नै हामीले अधिवेशन गरिसक्नुपर्छ। तपाईँहरू कसैको दिमागमा कहीँ कतै यो 83 सालको, यो 84 सालको निर्वाचनपछि अधिवेशन हुन्छ भन्ने आशंका छ भने त्यो भ्रमबाट निस्किहाल्नुहोस् है। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो ले चाहेर हामी सबै मिल्यौँ ल। पार्टी सभापति शेरबहादुर देउवादेखि अहिलेका सबै अधिवेशनका चाहिँ अब भूतपूर्व पदाधिकारीहरूको एउटा समूह बनेको छ, यी चाहिँ अर्को छ, अर्को छ, सबै मिल्यौँ ल। यहाँ चाहिँ शेखर कोइराला, शशाङ्क कोइराला, गगन थापा, विश्वप्रकाश सबै मिलेर अधिवेशन सार्छौँ भनेर भन्यो भने पनि अदालतले लगेर देखाइदिन्छ, पाइँदैन। कोही कुनै पार्टीसँग मिलेर पनि पाइन्न, नयाँ नाम फेरि पाइन्छ। नेपाली कङ्ग्रेस अर्को पार्टीसँग मिलेर काङ्ग्रेस भन्ने पार्टीलाई हटाइदिएर नयाँ नाम, नयाँ झन्डा, नयाँ चुनाव चिन्ह लियो भने पाइन्छ। जसरी एमाले र माओवादी मिलेर नेकपा बनाए नि, काङ्ग्रेस अर्को पार्टीसँग मिलेर नयाँ बनाउने भए पाइन्छ, काङ्ग्रेसमा अर्को पार्टी विलय गराएर पाइँदैन। त्यसैले अधिवेशनको बारेमा कोही पनि कन्फ्युजनमा नरहनु होला।
हामीसँग लास्ट डेट भनेको 83 को मङ्सिर हो, त्यहाँसम्म पुर्याउनु हुन्न, त्यसले हाम्रो स्थानीय चुनावलाई प्रभावित गर्छ, सकेसम्म अगाडि तान्नुपर्छ। तपाईँहरूले जति छिटो क्रियाशील सकाइदिनुहुन्छ त्यति छिटो हामी अधिवेशनमा लिएर जान सक्छौँ। यति गऱ्यौँ भने हामी 84 को चुनावभन्दा अगाडि पार्टीको हाम्रो मसिनरी ठिकठाक हुन्छ र हामी 84 को चुनावको लागि तयार हुन्छौँ।
कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति चौथो वर्षमा कार्यकाल सम्हाल्दै गर्दा 15औं महाधिवेशनको बहस चुलिएको छ। कांग्रेसको विधान अनुसार राष्ट्रिय रूपमा कुनै प्रतिकूल परिस्थिति नभएमा 5 महिनापछि अर्थात् 82 साल मङ्सिरमा 15औं महाधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। तथापि कांग्रेसको विधानले 4 वर्षपछि 1 वर्ष कार्यावधि थप्ने व्यवस्था गरेको छ। कांग्रेस नेतृत्व पनि 4 वर्ष पूरा भएपछि थपिने 1 वर्ष अवधिभित्र 15औं महाधिवेशन गराउने गरी तयारीमा जुटेको छ। आगामी चैत मसान्तभित्रै क्रियाशील सदस्यता टुङ्गो लगाउने र तल्लो तहबाट अधिवेशन आरम्भ गर्ने कांग्रेसको तयारी छ। 15औं महाधिवेशन कहिले हुन्छ भन्ने विषय बहसमा आइरहेका बेला कांग्रेसका संस्थापन र संस्थापन इतर पक्षका नेताले भने महाधिवेशन 2082 मङ्सिरमै नभए पनि 2083 मङ्सिरसम्ममा सम्पन्न हुने बताएका छन् र नेताहरूले आगामी मङ्सिरमा महाधिवेशन नहुने घोषणा गरिसकेका छन्। संस्थापन इतर समूहका नेताहरू नै आगामी मङ्सिरमा महाधिवेशन नहुनेमा निश्चित देखिएका छन्। तर आगामी वर्षको मङ्सिरमा भने महाधिवेशन हुने उनीहरूको तर्क छ। यद्यपि संविधानले 6 महिना कार्यकाल थप्न सक्ने व्यवस्था गरेकाले आगामी वर्षको मङ्सिरमा समेत महाधिवेशन हुनेमा आशंका भने कायमै छ। एक थरी नेताहरू कांग्रेसको विधान अनुसार 1 वर्ष कार्यकाल थप्न पाइने भए पनि त्यसपछि पनि कार्यकाल थप्नुपर्ने पक्षमा देखिन्छन्। उनीहरूले 2084 सालमा आम चुनाव हुने र त्यसअघि कांग्रेसको महाधिवेशन भए त्यसको असर चुनावमा पर्न सक्ने भए पनि चुनावपछि मात्रै महाधिवेशन गर्नुपर्छ भन्ने पक्षमा देखिएका छन्। महाधिवेशनका बेला गुट बनाएर सहभागी हुने अनि त्यसको प्रभाव चुनावमा परेर संसदीय अङ्कगणितमै पर्ने दावी उनीहरूको देखिन्छ। तर संस्थापन इतर समूहका नेताहरू भने अहिलेदेखि नै आगामी वर्षको मङ्सिरमा महाधिवेशन हुनुपर्ने पक्षमा आवाज उठाइरहेका छन्।
खास गरिकन 14औं महाधिवेशनमा यो कुरा उठ्यो र हामीले नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरणको नारा पनि हामीले दियौँ र पार्टी महाधिवेशनको नारा पनि एकता, उत्साह, रूपान्तरण, महाधिवेशनकै नारा, रूपान्तरणको नारा। तर रूपान्तरणका लागि नेतृत्व हस्तान्तरण, त्यसका निम्ति पुस्तान्तरण अथवा पुस्तान्तरण सहितको हस्तान्तरण अनि बल्ल रूपान्तरण हामीले भन्यौँ र रूपान्तरण पनि भयो आंशिक रूपमा। केन्द्रीय समितिदेखि वडा समितिसम्म युवा साथीहरू पुग्नुभयो। अब एउटा विडम्बना के देखियो भने उहाँहरू पनि परम्परागत बाटै हिँड्न थाल्नुभयो। उहाँहरूले आफ्नो जेनेरेसन, आफूभन्दा पछिल्लो जेनेरेसन, आफ्नो पुस्ता, पछिल्लो पुस्तालाई एकताबद्ध गरेर पार्टीभित्र एउटा सामूहिक दबाब सिर्जना गर्न सक्नु भएन। पुस्तागत दबाब के उहाँहरूको नेतृत्वमा चाहिँ त्यो दबाब सिर्जना गर्न सक्नुभएको भए पार्टी उहाँहरूले भनेको बाटोमा हिँड्थ्यो। उहाँहरूले बोल्नु चाहिँ भयो, कुरा चाहिँ उठाउनु भयो, तर त्यसलाई सार्थक बनाउने प्रयत्न उहाँहरूले गर्नु भएन, अभ्यास गर्नु भएन।
फाइदा लिने स्वार्थ समूहको अभ्यास गर्नुभयो।
होइन, अब त्यसो पनि नभनौँ, तर उहाँहरूको प्रयास चाहिँ नै प्रभावकारी देखिएन। किनभने नारा लगाउनु भयो, तदनुसारको चाहिँ उहाँहरूको त्यो कार्यविधि र चाहिँ परिणाममुखी चाहिँ नै क्रियाकलाप देखिएन। त्यसैले के हो भने परिणाम पनि आएन र आज फगत नाराहरू त चाहिँ चलेकै छन्, तर चाहिँ नि परिणाममुखी काम देखिएको छैन। एक प्रकारले साँच्चै भन्ने हो भने अब हाम्रो जेनेरेसनले पनि चाहिँ चाहे जति सोचे जति गर्न सकेन।
कांग्रेसभित्र महाधिवेशन कहिले भन्ने बहस सुरु हुनुको कारण भने भावी नेतृत्व कसले लिने भन्ने विषय पनि जोडिन्छ। अहिलेदेखि नै आगामी महाधिवेशनबारे बहस चलाएर राजनीतिक माहौल बनाइराख्न नेताहरूले महाधिवेशनलाई प्रयोग गर्न खोजेको समेत देखिन्छ। नेताहरू जिल्ला जिल्लामा जाने अनि कार्यकर्ताहरूको भावना बुझ्ने प्रयास अहिलेदेखि नै सुरु भइसकेको छ। खास गरी संस्थापन इतर समूहका नेताहरू महामन्त्री गगन थापा र नेता शेखर कोइरालाको देश दौडा यसकै लागि रहेको बुझ्न कठिन छैन। महामन्त्री थापाले त सार्वजनिक कार्यक्रममा कार्यकर्ताहरूको भावना बुझ्ने प्रयास गरेको बताइरहेका छन्। महामन्त्री थापाले पछिल्ला केही महिनामा मात्रै पूर्वदेखि पश्चिम र मधेससम्म सक्रियता बढाइसकेका छन्। उनी जहाँ जान्छन् त्यहाँ रात बिताएर नेता कार्यकर्ताहरूको चाहना समेत बुझ्ने गरेका छन्। त्यस्तै दौडामा छन् नेता डाक्टर शेखर कोइराला।
कांग्रेसको 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गरेका कोइराला वर्तमान सभापति शेरबहादुर देउवासँग पराजित भएदेखि नै राजनीतिक सक्रियता बढाइरहेका छन्। सरकार निर्माण गर्ने समयमा मन्त्रीमा भागबण्डा माग्नेदेखि राजनीतिक नियुक्तिमा समेत भागबण्डा खोजेर भावी नेतृत्वको तयारीमा उनी छन्। त्यसबाहेक सरकारको निरन्तर आलोचना गरेर जनमत बटुल्ने कोसिसमा रहेका कोइराला जस्तै बाटोमा महामन्त्री गगन थापा समेत देखिन्छन्। आफ्नै दल सहभागी रहेको सरकारका बारेमा प्रश्न उठाएर महामन्त्री थापाले समेत कार्यकर्ताको र कांग्रेसका मतदाताको मत बटुल्ने प्रयासमा देखिन्छन्। यता कांग्रेसभित्र नेतृत्व पुस्तान्तरणको विषय समेत अहिले चर्चामा छ। पछिल्लो महाधिवेशनबाट यो विषय उठ्न सुरु भएको भए पनि आगामी महाधिवेशनमा समेत यसले महत्व पाउने नेताहरू बताउँछन्।
हामी सरकारमा त छौँ, तर सत्ता हाम्रो पकडमा छैन। तपाईहरुले बुझ्नुभयो होला, सत्ता र सरकार भनेको दुईटा बेग्लै कुरा हो भन्ने कुरा बुझौँ पहिले। सत्ता हामीसित छैन। तपाईहरुले सामाजिक सञ्जालमा जति न्युज अखबारमा जति पढिरहनु भएको छ त्यसले के बुझिन्छ भने सरकार चाहिँ नेपाली कांग्रेसको सरकारमा छौँ हामी, त्यो केन्द्रीय सरकारमा पनि छौँ, प्रदेशको सरकारमा त गण्डकी प्रदेशमा त हाम्रै नेतृत्व छ, तर सत्तामा छैन। त्यो के भनेको भन्ने लाग्दो होला तपाईँहरूलाई। हामीसित यसो तपाईँहरूले हेर्नुभयो भने डेमोक्रेसीमा, प्रजातन्त्रमा संरचनाहरूले काम गरिरहेको हुन्छ। त्यो संरचनालाई मा को को छन्, कस्ता मानिसहरू छन् भनेर तपाईँहरूले हेर्दै जानुभयो भने हामी देख्दैनौँ प्रजातन्त्रवादीहरू, हामी त्यहाँ वामपन्थीहरू मात्रै देख्छौँ। जताततै तपाईँले हेर्नुभयो भने। र तपाईँहरूले एउटा कुरा अर्को विचार गर्नुहोस्, हामीहरूले संसदबाट, संसदको राज्य व्यवस्थाबाट, राज्य व्यवस्था तथा सुशासन समिति छ संसदभित्र, त्यसले कुलिङ पिरियड भनेर एउटा पास गर्यो। तर प्रधानमन्त्रीको आदेशमा सभामुखले रुलिङै त गरिरहनु भएको छैन, तर त्यसलाई एजेन्डामा ल्याइरहनु भएको छैन। हामी सत्तामा भएको भए हामीले ल्याउँथ्यौँ होला। नेपाली कङ्ग्रेस, एमालेका सांसदहरू, माओवादीहरू, मधेसका दलका सांसदहरू सबैले एक मतले कुलिङ पिरियड लागू गर्नुपर्छ भनेर भनेको छ। प्रधानमन्त्रीजीको हट किन, के को लागि, कसको लागि? अब त कसको लागि भनेर हामीले सोध्नुपर्ने आवश्यकता परेको छ। सचिव बनाउने, सचिव बनाइसकेपछि रिटायर हुने बित्तिकै तपाईँले अख्तियारमा लग्ने, कसैलाई निर्वाचन आयोगमा लग्ने, कसैलाई महालेखामा लग्ने हो भने तिनीहरूले कस्तो काम गर्लान् त भनेर हामीले कुलिङ पिरियड राख्न खोजेको। के अन्य देशमा छैन त? अन्य देशमा पनि कुलिङ पिरियड छ, अमेरिकामा पनि छ, फ्रान्समा पनि छ, बेलायतमा पनि छ, इन्डियामा पनि छ, अन्य देशहरूमा पनि छ। कति ठाउँमा त, कति देशहरूमा त तपाईँको प्राइभेटमा पनि गएर काम गर्न पाइँदैन कति वर्ष। त्यो गर्नु पर्यो भने सरकारको पर्मिसन लिनुपर्छ रिटायर्ड सचिवहरूले।
दर्शकहरू, कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा आगामी महाधिवेशनमा उम्मेद्वार बन्न पाउने छैनन्। दुई कार्यकाल सभापति भइसकेका देउवाको उत्तराधिकारी बन्ने दौडधुपमा समेत नेताहरू देखिन्छन्। संस्थापन इतर समूहबाट महामन्त्री जितेका गगन थापाको निकटतालाई समेत यसैसँग जोडेर हेर्ने गरिन्छ। देउवा समूहबाट भावी सभापतिको उम्मेद्वार बन्ने लाइनमा रहेका नेताहरूबीच समेत आन्तरिक प्रतिस्पर्धा चुलिँदो छ। अर्कातर्फ कांग्रेससँग जोडिने कोइराला परिवारको लिगेसीको विषय समेत अहिले चर्चामा छ। त्यसको नेतृत्व नेता डाक्टर शेखर कोइरालाले गर्नुपर्ने पक्षमा समेत नेताहरू देखिन्छन्। त्यसो त बीपीको लिगेसी बोकेका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला भने देउवा निकट देखिन्छन्। यता कांग्रेसको नेतृत्वमा पुग्न मूलत दुईवटा समूह अलि बढी क्रियाशील देखिन्छन्। पहिलो, परम्परागत शैलीलाई अङ्गीकार गर्ने समूहले प्रयास गरिरहेका बेला दोस्रो चाहिँ नीति विचार सहितको एजेन्डा सहित पुस्तान्तरण चाहेको समूह। कांग्रेसको केन्द्रीय तहमा 40 देखि 80 वर्ष उमेर समूहका नेताहरू छन्। 80 वर्ष पुगेका सभापति देउवाले मूल नेतृत्वबाट बहिर्गमित हुँदा उनकै हाराहारी उमेर समूहमा रहेका दोस्रो तहका नेताहरूले सभापति बन्ने आकांक्षा देखाउने गरेका छन्। त्यसकै तयारी स्वरूप पूर्व पदाधिकारीहरूले समूह नै निर्माण गरेर लन्च मिटिङ सुरु गरेका छन्। कृष्ण प्रसाद सिटौला, प्रकाश मानसिंह, विमलेन्द्र निधि र शशाङ्क कोइरालाहरू निरन्तर छलफलमा छन्। यता यही बेलामा महामन्त्री गगन थापाले सार्वजनिक रूपमा सभापतिको उम्मेद्वार हुने घोषणा नगरेको भए पनि उनका गतिविधिले भने महाधिवेशन केन्द्रित गतिविधि सुरु गरिसकेको बुझ्न कठिन छैन। नेताहरू महाधिवेशन केन्द्रित भइसक्दा तोकेकै मितिमा महाधिवेशनमा हुनेमा भने अझै पनि आशंका कायमै छ। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।